अमेरिकी साम्राज्यवाद र इजरायली विश्ववादको आक्रमणको विरुद्धमा यो प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण साम्राज्यवाद विरोधी शक्तिहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट क्रान्तिकारी अभिवादन। हामी आज यहाँ पूर्वका साथीले भन्नुभयो, धेरै ढिलो गरेर यो साम्राज्यवादको आक्रमण नरसंहारको विरुद्धमा यहाँ जुट्न सफल भएका छौँ भनेर। र मैले यहाँ सबभन्दा मुख्य कुरा के भन्न चाहन्छु भने यो युद्ध र यो आक्रमणको विरोध गर्दा यसको मूल जड कहाँ हो, त्यो विषयमा हामी जानु चाहिँ सबभन्दा पहिलो कुरा हो। साम्राज्यवाद भनेकै युद्ध। जबसम्म यो संसारमा साम्राज्यवाद रहनेछ त्यति बेलासम्म कुनै न कुनै प्रकारको युद्धहरू यहाँ चलिरहन्छ। जब साम्राज्यवादले कमजोर राष्ट्रहरूलाई अथवा कमजोर देशहरूलाई विभिन्न किसिमको आफ्नो नीति अन्तर्गत त्यहाँको प्राकृतिक सम्पदामाथि, त्यहाँका जनताहरूमाथि आफ्नो शासन चलाउन सुरु गर्छ, जब त्यहाँको प्राकृतिक सम्पदामाथि आफूले अधिकार जमाउन चाहिँ कोसिस गर्छ, त्यसमा त्यहाँ चाहिँ विरोध हुन्छ र त्यसले स्वाभाविक रूपमा के गर्छ भन्दाखेरि युद्ध हुन्छ। हामी सबै युद्धहरूको विरोध या सबै युद्धहरूको समर्थन गर्दैनौँ। हामी साम्राज्यवादले संसारमा जुन चलाउने युद्धको हामी विरोध गर्छौँ, तर साम्राज्यवादको विरुद्ध क्रान्तिकारीहरूले, उत्पीडनमा परेका जनताहरूले साम्राज्यवादको विरुद्ध चाहिँ युद्ध घोषणा गर्छन् भने त्यसलाई हामी समर्थन गर्नुपर्छ। जबसम्म संसारबाट साम्राज्यवादलाई अन्त गरिन्न तबसम्म यस प्रकारका उत्पीडनहरू, यस प्रकारका दमनहरू, यस प्रकारका नृशंस हत्याहरू हामीले देख्नै पर्ने अवस्था आउँछ। त्यस कारणले आज हामीले प्यालेस्टाइनमाथिको नरसंहार र इरानमाथि भएको आक्रमणको विरोध गर्ने सन्दर्भमा साम्राज्यवादलाई समूल कसरी नष्ट गर्न सकिन्छ यो विषयमा हामी गम्भीर भएर सोच्नुपर्ने जरुरी छ। यदि यो किसिमले हामीले सोचेनौँ, तत्कालका विषयहरूलाई मात्रै विरोध गर्ने, प्रतिक्रिया दिने ठाउँमा हामी पुग्यौँ भने साम्राज्यवाद रहिरहनेछ। साम्राज्यवाद जबसम्म रहनेछ यस प्रकारको दमन र उत्पीडन, यस किसिमको चाहिँ नरसंहार संसारमा चलि नै रहन्छ देखिने। त्यसो भएको हुनाले हामी नेपालमा जब यो साम्राज्यवादको चाहिँ यो दमन आक्रमणको विरुद्धमा हामी सङ्घर्ष गर्दै गर्दा अहिलेको साम्राज्यवाद, त्यसमा पनि विशेष गरेर साम्राज्यवादका नायके, अहिलेको मूल नायके बनेको अमेरिकी साम्राज्यवादको विरुद्धमा हामी एक भएर जुट्नु पर्दछ र त्यसको हरेक क्षेत्रमा हामीले त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष गर्नु जरुरी छ। उसको तत्कालको आक्रमणलाई विरोध स्वरूप प्रतिक्रिया आक्रमणको विरुद्ध गर्नु मात्र होइन, यो त गर्नु नै पर्छ, गर्नु थियो गर्छौँ, तर त्योभन्दा पनि उसले संसारका सम्पूर्ण राष्ट्र।